आऊ डर लाग्दैछ आफ्नै भावनाहरू। कहिलेकाहीँ चम्चा काँटा नभइरहेको बेला पनि you can just use this होइन। अनि अब मलाई श्रीजा अघि भनेको थिएँ नि, makeup artist, she gave this to me. अब कल गरेर कसैलाई पैसा माग्यो पनि भइहाल्यो होइन। कतिजनाले के लगाइरहेछ, कस्तो मिठो बास्ना आइरहेछ भनेर चाहिँ this is it.
यसो साइडबाट पर्फ्युम निकालेर।
Helped me a lot Miss नेपालको बेला। अनि आज उसको बर्थडे पनि हो by the way.
Wow, happy birthday! Hello, hi, and namaste everyone. You're watching NEP TV Network with Sheetal Thapa and I'm back again with another episode of झोला भित्र के होला। आजको हाम्रो गेस्ट यति स्पेसल हुनुहुन्छ, standing 5 feet 7 inch tall. She is Miss Nepal Earth 2019, Riya Basnet, and she is also an environmental activist. उहाँ चाहिँ बिबिएको स्टुडेन्ट पनि हुनुहुन्छ। So let's welcome her to the show and let's see कि उहाँको झोलाभित्र के के छ होला। ओके, सो यत्रो दिनको मेहनतपछि आज फाइनली आजको गेस्ट चाहिँ मेरो साइडमा हुनुहुन्छ। Welcome.
Thank you so much.
यत्रो टाइम चाहिँ किन लाग्यो हाम्रो भेट हुनको लागि?
अब त्यस्तै त्यस्तै काम परेको थियो बिच बिचमा, तर I'm happy that we finally met होइन। It was one of the most हुन्छ नि awaited show for me as well.
भनेपछि पहिलेबाट हेर्नुहुन्थ्यो यो सो?
Yeah, पहिलाबाटै हेर्थेँ।
ओके, हामीले एक घन्टा यो सुट सुरु हुनुभन्दा अगाडि एक घन्टा हामीले कुरा गरिसक्यौँ होइन, कति धेरै चिजहरू म्याच भइरहेको थियो हाम्रो बिचमा। It's like भनेपछि यत्रो लामो टाइमसम्म वेट गरेर भेट्दा पनि it went good होइन त, राम्रोकै लागि भेट भयो जस्तो लागिरहेछ मलाई चाहिँ है।
True. Yeah. Yeah. It's like I've known you for so long. Yeah.
Same here. हजुरलाई वेदर चाहिँ कुन मनपर्छ?
वेदर मलाई समर नै मनपर्छ because I don't like wearing यति धेरै लुगाहरू के हुन्छ नि, एक त पेयर गर्ने गाह्रो हुन्छ, अनि समरमा त एउटा ड्रेस लगाऊ हिँड सक्यो होइन। अहिले चाहिँ पेयर अप गर्नुपर्ने भएर I like summer नै।
ओके, भनेपछि अब आफ्टर मिस नेपाल होइन धेरै चेन्जेसहरू भयो प्रोफेसनल्ली पर्सनल्ली पनि होइन।
Yeah.
अब चाहिँ आफ्टर मिस नेपाल पछि हजुरले आफूलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? Who is Riya Basnet?
Who is Riya Basnet? She's the same girl, होइन, just she knows more about herself जस्तो लाग्छ after Miss Nepal, her weakness, strength, अनि she's grown up हुन्छ नि, personally चाहिँ she's the same, तर she knows herself more भनौँ न, she's more aware about herself अहिले चाहिँ।
अब मिस नेपालमा आउनुभन्दा अगाडि चाहिँ हजुर एउटा बिबिए स्टुडेन्ट होइन, एउटा पाथमा गइरहेको थियो लाइफ होइन, अनि मिस नेपाल पछि अब फेरि इन्भाइरोमेन्टमा फोकस गर्नुपर्ने भयो, कतिको गाह्रो भइरहेको छ यो दुईवटा चिजलाई ब्यालेन्स गर्नको लागि?
गाह्रो चाहिँ भइरहेछ नि, किनभने as a business student business strategy त जेमा पनि लगाइन्छ होइन, इन्भाइरोमेन्टको पनि relate, I'm doing zero waste प्रोजेक्ट्सहरू, त्यसमा पनि you need to be organized. That's why मेरो बिजनेस जुन ब्याकग्राउन्ड छ यसमा पनि काम लागिरहेछ। It's just that अब सर्टन पाथ चाहिँ कुन चुज गर्ने भनेर मात्र कन्फ्युजन हो, but I really want to continue doing यो इन्भाइरोमेन्ट रिलेटेड वर्क्सहरू as an activist sideways, अनि बिजनेस चाहिँ मलाई एज अ मेन गोल चाहिँ मेरो बिजनेस हुन्छ नि वुमेन हुन मन छ मलाई।
ओके, भनेपछि फ्युचर प्लानिङ पनि अब यसमा नै बेस्ट भएर गरिरहनु भएको छ।
Yeah.
आजको जुन हाम्रो मेन सेगमेन्ट छ होइन, झोलाभित्र के होला, अब let's get into that है त।
Yeah, sure. I'm so excited. So should I start?
भनेपछि पहिलेबाट हेर्नुहुन्थ्यो, कसको चाहिँ सबैभन्दा फेभरेट लागेको हजुरलाई?
अँ, हेर्थेँ।
लाइक दिमागमा क्लिक हुन्छ नि, लाइक झोलाभित्र के होला भन्ने बित्तिकै चाहिँ कसको चाहिँ आउँछ दिमागमा?
फेभरेट? मलाई आफ्नै प्रेडिसेसर प्रियादीको एकदमै रमाइलो लागेको थियो। She's really spontaneous पनि, अनि so that was so much fun to watch.
Okay,
Yeah. A start गरौँ है त।
हुन्छ। पहिला चाहिँ आफ्नो ब्याग यस्तो राम्ररी देखाइदिनुहोस् न सबैजनालाई, एन्ड then यो ब्याग चाहिँ हजुरले कताबाट लिनुभयो होइन, युजली कस्तो ब्याग प्रिफर गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
घन्टा त्यस्तो राम्रो पनि छैन, it's normal. म कहिले पनि ब्रान्ड कन्सियस पनि थिइनँ, so this is just a gift. मेरो ठुलो मामुले अस्ट्रेलियाबाट ल्याइदिएको हो यो, रिसेन्टली हो, so I just carry it अहिले, किनभने ब्ल्याक जेमा पनि जान्छ भनेर I just carry it regularly, so it's nothing extra.
So usually यस्तै खालकै ब्याग बोक्नुहुन्छ?
यस्तै खालको ब्याग बोक्छु।
Okay.
I usually carry big ब्याग्सहरू। म स्कुटरमा पनि हिँडिरहेको हुन्छु, अनि अब इभेन्ट जानु पऱ्यो भने कति धेरै कुराहरू बोकिरहनु पर्छ, सो I prefer big ब्याग्सहरू।
हो, ओके।
योभन्दा पनि ठुलो हुन्छ नर्मली चाहिँ। सो the first thing है, यो this is a necessity phone है, this is the first thing that comes out of my bag. अनि त्यसपछि I have shades.
Should I wear it?
Okay, yes.
I wear it?
हजुरले अलरेडी हेरिसक्नु भएको छ होइन के हुन्छ भनेर, So हजुरलाई थाहा छ के गर्नुपर्छ भनेर पनि।
Yeah.
हजुरले चाहिँ एउटा सङ होइन गुनगुनाउनु पर्ने हुन्छ र कति भइसक्यो हामीले यस्तो गर्न थालेको होइन, like we also did it with Miraji होइन, मिराजी पनि आउनु भएको थियो नि त्यतिखेर पनि।
What? त्यो त थाहा थिएन मलाई। अँ। अँ अँ अँ।
अब चाहिँ हजुरले पनि यो सेजलाई चाहिँ लगाएर चाहिँ एउटा हल्का सङ होइन, जे पनि हुनसक्छ, टु वर्ड्स मात्रै भए पनि हुनसक्छ, Anything anything नथिङ, हजुरको लाइक कुन चाहिँ एउटा गीत हुन्छ नि जस्ट फर फन अब।
Two words. Nothing related to चस्मा नि होइन? अँ अँ। Just for fun. नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग। That's it.
okay, Real लाइफमा पनि यस्तै हुन्छ कि हुँदैन, लाइक आफ्नै भावनासँग डर लाग्ने?
हुन्छ, डर लाग्छ एकदमै।
Okay, we are done with this.
Done, thank you.
Yes.
So यो यहाँ राखिदिन्छु। अब I have this hand cream जुन चाहिँ it's an essential अहिले जाडो महिनामा होइन। नर्मली I don't क्यारी, तर अहिले चाहिँ एकदमै ड्राई हुन्छ नि त हात, त्यो रिजनले चाहिँ it's a body cream, तर I use it hand मोइस्चराइजरको रूपमा।
ओके, हामीले चाहिँ के गर्नु पर्यो जस्तो भन्ने लाग्यो मलाई, यो ब्यागलाई चाहिँ हजुरले चाहिँ उता साइडमा राखेर चाहिँ सामानलाई चाहिँ यो साइडमा राख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लागिरहेछ।
या, ओके, हुन्छ हुन्छ।
अब यस्तो गरेपछि टेबलमा जति पनि छ त्यो चाहिँ हामी दर्शकले एकदम मजाले देख्न सक्नुहुन्छ।
Yeah, so this is hand body Bath and Body Works हो यो। अनि I usually like Bath and Body Works because त्यो स्मेल मलाई एकदमै मनपर्छ है। अनि I have this यो प्यालेट हो, यो चाहिँ आई स्याडो प्यालेट हो। I love this palette, पलाडियोको हो। अनि I bought it from Pretty Click, Pretty क्लिकबाट ल्याएको। देखाउनु पर्छ यो भित्र।
हुन्छ, देखाइदिँदा हुन्छ।
सो it's यो चाहिँ एकदमै न्युट्रल कलर छ नि त, अनि it goes for every day look पनि। I carry it always.
भनेपछि हजुर यस्तो loud कलरहरू चाहिँ राम्रो लाग्दैन।
Yeah, loud color मन पर्दैन। People who know me know that I wear एकदमै मिनिमल मेकअप अनि लाउड कलर्सहरू लाउँदिनँ। That's the reason I have this. अनि I have यो पर्स भयो, यो पनि देखाउनु पर्छ।
Yes yes.
I have to show this. Okay, यो चाहिँ माइकल कोर्सको हो, दादाले गिफ्ट। मेरो ब्यागमा धेरै जस्तो गिफ्टै हुन्छ कि म आफै किन्दै किन्दिनँ होइन। अनि मेरो ड्याड पनि ट्राभल गरिरहेको हुन्छ, सो गिफ्ट नै आइरहेको हुन्छ। This is Michael कोर्सको। अनि अब भित्र चाहिँ I have some money, few money, खुद्राहरू है। अनि त्यसपछि लाइसेन्स अनि कार्ड, लाइसेन्स कार्ड छ।
म सबैलाई सोध्छु होइन यो क्वेसन चाहिँ, लाइसेन्स चाहिँ हराउनु भएको छ कि छैन?
अँ अँ छैन अहिलेसम्म, thank God.
अनि कहिलेकाहीँ छुटेर होइन, कहिलेकाहीँ घरमै छुटेर अनि त्यसपछि बाटोमा चाहिँ ट्राफिकलाई यस्तो भेटेर त्यस्तो भएको छैन?
अँ, त्यस्तो पनि भएको छैन अहिलेसम्म। घरमा छुट्टा चाहिँ छ, तर छुटेको बेला लक्किली कहिले पनि चेकिङमा परेको छैन यहाँ।
ओके ओके।
सो क्यास चाहिँ अलिअलि छ, क्यास छ। अनि I have medicine छ। यो चाहिँ मलाई एकदमै पेट दुख्छ कि पिरियड्स हुँदाखेरि, so I carry it always.
ए ओके।
That's it. अनि कार्ड्सहरू चाहिँ फ्यु कार्ड्सहरू, and I don't carry much cash पनि। पहिलादेखिको बानी, क्यास धेरै बोक्दिनँ, किनभने किन्यो बोक्यो भने खर्च भइहाल्छ जस्तो लाग्छ। That's reason I don't carry much cash.
Shopping कतिको गर्नुहुन्छ?
एकदमै कम, एकदमै चाहिने कुराहरूमा त सपिङ गर्छु म। I'm not a shopaholic भनौँ न। एकदमै लिमिटेड, किनै पनि मामुले किन्दैछिन्थेँ कि पहिला पहिला त, अहिले त चाहिने भएर मात्र आफै जान्छु। सो अनि this is really interesting, I have यो कटलरी चाहिँ।
ओके, I think हजुरले यो उसमा पनि पोस्ट गर्नुभएको थियो राइट, इन्स्टाको स्टोरीमा पनि?
या, इन्स्टा स्टोरीमा Recently है।
Yes.
यो चाहिँ, तर I bought this from Philippines, फिलिपिन्सबाट पाएको।
Okay, I thought it was a gift.
या that त्यो अर्कै थियो। I have so many cutleries क्या अहिले त।
A okay.
So I have a habit of carrying this. यो चाहिँ रिसेन्टली नै मैले मेरो ह्याबिट क्रिएट भएको होइन। अनि it's really useful पनि, कहिलेकाहीँ चम्चा काँटा नभइरहेको बेला पनि you can just use this होइन। अनि अब प्लास्टिक अभोइड गर्न पनि I'm using it.
Exactly oh.
अनि यसमा चाहिँ I have this two straw है। यहाँ चाहिँ मेरो नाम पनि लेखेको छ कि रिया बस्नेत। अनि यसमा चाहिँ मेरो कम्पनीको नाम यङ रुट्स नेपाल।
ओके, यो यङ रुट्स नेपालको बारेमा केही भनिदिनुहोस् न त।
यङ रुट्स नेपालको बारेमा, it's a not for profit company. अनि हामी मिलेर खोलेको, मेरो साथी कजन्सहरू मिलेर खोलेको, अनि यङ्स्टर्सहरू भनेर मिलेर खोलेको। अनि it's more about it's focused on carrying out environmental प्रोजेक्ट्सहरू। तर करेन्टली चाहिँ सलिड वेस्ट म्यानेजमेन्ट चाहिँ एकदमै ठुलो इस्यु हो नि त नेपालको। सो रिसर्च गर्दाखेरि we found out that waste डिस्पोजलको problem एकदमै म्यासिभ छ भनेर थाहा पाएपछि we started carrying out यो जिरो वेस्ट प्रोजेक्ट्सहरू। सो जिरो वेस्ट होम र जिरो वेस्ट कम्युनिटी प्रोजेक्ट्सहरू छ हाम्रो। जिरो वेस्ट स्कुलको चाहिँ एकदमै राम्रो रिच पनि भइरहेछ, अघि भने जस्तै होइन। I signed MOU with प्याप्सनको चिफ, अनि it's going really well.
या।
ओके, यो चाहिँ कतिको प्र्याक्टिकली यसलाई युज गर्न कतिको सजिलो छ नेपालको कन्टेक्स्टमा चाहिँ? लाइक यस्तो यो वुडको जति पनि हजुर देखाउनु भयो नि, यो चाहिँ कतिको प्र्याक्टिकल हुनसक्छ?
प्र्याक्टिकल हुनसक्छ। It's all about अब बिङ माइन्डफुल होइन, किनभने अहिले पाउन पनि थालिरहेको छ त्यहाँ कम्पनीज that are हुन्छ नि डिस्ट्रिब्युटिङ यो अहिले। अनि इभन अब रेस्टुरेन्ट्सहरूले पनि रिप्लेस गरिरहेको छ स्ट्रजहरू, प्लास्टिक स्ट्रजहरू। So where there is a will, there is a way भन्छ नि। मेरो पनि त्यस्तै, अब म पनि कहिले पनि इन्भाइरोमेन्ट एक्टिभिस्ट थिइनँ नि, तर once I got to know the scale of impact यो जुन प्लास्टिकले गर्दा हुन्छ, त्यसपछि I start become mindful के। सबै कुरामा छुइनँ तर बिस्तारै।
So it's after Miss Nepal.
Yeah, it's after Miss Nepal. It's a good thing about being a Miss Nepal that I started researching, I started knowing more about this stuff, होइन। अनि पर्सनल लाइफमा पनि I started bringing some changes क्या। अब पुरै त छैन होइन, बिस्तारै बिस्तारै त ल्याउने हो नि, बेबी स्टेप्स भनौँ न।
हो।
Yeah, so this is something that I carry and it's so much fun to carry this क्या अहिले। यो भयो है। अनि अरू के छ? यो चाहिँ स्कुटरको साँचो हो। सो यो चाहिँ it's really interesting. यसको यो चाहिँ यता ऐना पनि छ है।
Uh-huh. Okay.
So काम लाग्छ कहिलेकाहीँ यसो हेर्नु पऱ्यो भने। अनि मेरो बेस्ट फ्रेन्ड र मैले किनेको हो यो। So we have the same keyring, twinning गर्नलाई। अनि I have a comb, so necessity होला केटीहरूलाई त स्पेसली। अनि के छ अरू? I have a sanitary pad, यो पनि नेसेसिटी नै हो।
Okay.
अनि power bank,
It's so small. It's so cute.
yeah, it's small, handy छ नि त, पकेटमा नि यसो छिराउनु मिल्छ कि यो।
है? Oh.
अनि यो चाहिँ नेल पलिस रिमुभर हो, यो पनि काम लागिरहेको हुन्छ। अनि I have यो सानो पाउच छ होइन, यो बोलिभियाले दिएको हो कि म मिस अर्थमा जाँदा मिस बोलिभियाले सबैलाई गिफ्ट दिएको हो। I really like this.
Okay.
यसलाई कसरी युटिलाइज गरौँ भन्दाखेरि चाहिँ अनि इयरफोन्स राख्थेँ कि मैले, I put on earphones, yeah, inside it, yeah.
Okay, it's interesting. भनेपछि सङ्ग्सहरू सुन्नुहुन्छ?
अँ, सङ्ग्सहरू एकदमै धेरै सुन्छु।
हजुरको करेन्ट फेभरेट चाहिँ के छ?
करेन्ट फेभरेट
कुन आर्टिस्ट अथवा भनौँ कुन सङ?
सुशान्त केसी, मायामा भन्ने गीत छ नि उसको, मलाई एकदमै मनपर्छ। मैले फेरि धेरै सुन्दिनँ थिएँ सुशान्त केसीको सङ्ग्सहरू, रिसेन्टली नै सुन्न थालेको हो।
ए ओके।
अनि ट्राइबल रेन पनि मनपर्छ मलाई। या, यो चाहिँ इट्स या कटन्सहरू छ होइन। Sometimes if I when I want to, यो पनि देखाउँछु है म एकछिन, कता गयो। सो यो बायोडर्माको त्यो हो, माइसेलर वाटर हो। यो मलाई प्रदीप्ताले गिफ्ट दिएको, हाम्रो मिस युनिभर्स नेपाल, उसले मलाई गिफ्ट दिएको before I went to my pageant. अनि अब म चाहिँ, मेरो चाहिँ के बानी छ भने अब सुट भयो, यस्तो हेभी मेकअप लगाएर हुन्छ, लाइक मेरो स्किनमा प्रब्लम पनि छ, that's the reason I really want remove all the makeup के। हेभी मेकअप गर्ने बित्तिकै निस्किँदा I remove my makeup, अनि लाइट मेकअप गर्छु कि त गर्दिनँ होइन। So I really need this पनि। अनि यो कटन बड्सहरू, कटन्स राख्छु म यसमा चाहिँ। अनि I have a perfume, यो चाहिँ भिक्टोरिया सिक्रेटको हो, लभ भन्ने। अनि it's really handy पनि, सानो छ नि त। म यो लगाइरहेको चाहिँ हुन्न, तर कतै जानु पऱ्यो भने चाहिँ बोक्छु। नर्मल चाहिँ म बाथ एन्ड बडी वर्क्सकै प्रिफर गर्छु पर्फ्युम पनि। अनि what else I have? यो यसमा चाहिँ मैले ब्युटी ब्लेन्डर राखेको छु, ब्युटी ब्लेन्डर।
हजुरले सबै चिजको कस्तो मजाले युटिलाइज गर्नु हुँदो रहेछ।
सानो सानो पाउचहरू मनपर्छ नि त। अनि यो फेरि मेरो पनि होइन है, घरमा हुन्छ, बहिनीको हुन्छ, कसको कसको चोरेर ल्याइदिन्छु क्या, अनि राख्छु।
भनेपछि हजुरको बहिनी पनि हुनुहुन्छ?
अँ छ, बहिनी छ। She is 5 years younger than me.
Okay, भनेपछि घरमा एकदमै रमाइलो हुन्छ होला।
Yeah. हामी जोइन्ट फ्यामिली पनि हो, so there's always people around के जोइन्ट फ्यामिलीमा, अनि कहिले पनि एक्लै हुँदैन।
okay.
अनि I carry this यो एक्स्ट्रा ब्याग भने नि, यो यङ रुट्सको काम गर्न थालेदेखि I'm being more mindful, किनभने अब कहिलेकाहीँ सपिङ गऱ्यो भने प्लास्टिक युज हुँदैन। So it's an option, option होइन, compulsion.
हो।
This is really funny. यो चाहिँ मेरो कार्ड हो कि, हिडन ट्रेजरले बनाइदिएको हो। It's like a business card भनौँ न, तर it's so funny होइन, कसैले दिएको छैन, मलाई लाज लागेर, किन आफ्नो फोटो छ नि त त्यसमा।
हेर्न मिल्छ होला? वाउ, यहाँ चाहिँ उहाँको एउटा पिक्चर छ होइन?
Yeah, so you can take one, yeah.
Wow, thank you so much.
So सबैलाई दिएको छ यो बिजनेस कार्ड चाहिँ, तर I find it so funny.
So सबैजनाको लागि चाहिँ बनाइदिनुहुन्छ यस्तो card?
हजुर, I find it really funny, किनभने आफ्नो फोटो छ नि त, आफूले प्रमोट गरे जस्तो हुन्छ, but it's fine.
Okay. You look so different है पिक्चर्सहरूमा।
I look different है।
अँ।
अनि इट्स यो चाहिँ बिस्किट
सो भोक लाग्ने बित्तिकै हजुर कतिको फुडी हुनुहुन्छ?
हो। भोक लाग्यो लाग्ने बित्तिकै
किनकि हजुरलाई हेर्दा चाहिँ लाग्दैन कि हजुर एकदम धेरै खानुहुन्छ भनेर।
लाग्दैन, तर I eat a lot, I eat a lot. I am not a foodie foodie, तर I do eat a lot. हेरे भन्दा देखे भन्दा चाहिँ I do eat a lot. अनि म एकैचोटि धेरै खान तर खतरा खतरुक बोकिरहेको हुन्छु।
ओके।
त्यस्तै बिस्किट्सहरू सानो सानो मामुले पनि हालिदिन्छ क्या ब्यागमा, खाऊ भनेर, अनि सो खाइ चाहिँ हुन्छु।
कुनै एउटा फनी इन्सिडेन्ट सेयर गर्न मिल्छ होला, लाइक हजुरको र हजुरको पेरेन्ट्सको बिचको हुन्छ नि, लाइक कुनै एउटा फनी इन्सिडेन्ट जुन चाहिँ हजुरलाई अहिले सोच्यो भने पनि हाँस उठ्छ कि?
फनी इन्सिडेन्ट अब भने नि, I'm in a joint family नि त, अनि एकदमै रमाइलो इन्भाइरोमेन्ट हुन्छ होइन। My father is really supportive, my parents are really supportive. मामु त मेरो मिस नेपालको बेला मामु चाहिँ मेरो असिस्टेन्ट जस्तो लाग्थ्यो क्या मलाई, हुन्छ नि।
ओके।
जे पनि अब म प्रिपेयर गर्न टाइम हुँदैन थियो, सो मेकअप बक्स पनि अगाडि राखिदिने होइन, मैले सबै फालेर गयो भने मिलाइदिने, अनि के के चाहिन्छ पछि पछि आएर दिने हुन्छ नि। अनि स्कुटर चलाउने मान्छेहरूलाई थाहा हुन्छ कि के के मिसिङ भइरहेको हुन्छ, साँचो जहिले छुटिरहेको हुन्छ, के के अब ज्याकेट छुटिरहेको हुन्छ, अनि मामु चाहिँ पछि पछि आएर ल्याइदिने कि त्यस्तो कुराहरू।
हो।
She was really supportive भनौँ न। अनि I don't know where would I be if my family weren't there. So they're really supportive. मेरो बहिनी, मेरो my parents, both my father, mother, अनि मेरो ठुलो मामु पनि होइसिन्छ। They are really supportive.
बहिनीसँग कतिको झगडा पर्छ?
एकदमै झगडा पर्छ। बच्चामा त झन् एकदमै धेरै झगडा पर्थ्यो, अनि पिटापिट हुने, अनि सामान फालाफाल हुने, उसले पनि फाल्ने, मैले पनि फाल्ने। एकचोटि चाहिँ उसले यस्तो बोतल यसरी फालेछ कि, बोतल फालेर मेरो कानै काटिएको छ त्यो बिर्कोले।
Oh my God.
एकदमै झगडा चाहिँ हुन्थ्यो। अहिले कम हुन्छ, बच्चामा त बच्चै त भयो। सो ऊ पनि एकदमै बदमास।
So you were the elder one होइन? अनि गाली चाहिँ कसले खान्थ्यो?
Yeah, I was the elder one.
हजुरले नै खानुहुन्थ्यो होला।
मैले खान्थेँ नि गाली, बहिनीलाई किन पिटा।
That's the problem.
अनि बच्चामा एकदमै छुकछुके, अनि एकदमै चल्नु पर्ने, अनि मसँग मै त हुन त चल्ने मान्छे, अनि झगडा एकदमै पर्ने कि पिटापिट हुने, तर गाली चाहिँ मैले खान्थेँ।
यति धेरै सामान त्यत्रो सानो ब्यागमा है?
है, डज not अट्छ जस्तो लाग्छ त, त्यही भएर मलाई मनपर्छ यो bag.
त्यही त नि।
Look at this.
किनकि भित्र कति धेरै सेगमेन्टहरू छ नि त, अनि त्यही भएर प्लस हजुरले चाहिँ एकदम सबै चिजको एकदम राम्रो युटिलाइज गर्नु हुँदो रहेछ, अनि त्यो भएर पनि हुनसक्छ।
Yeah. Normally I don't carry यति धेरै सामान। यो चाहिँ क्यारी गर्छु, कुनै कुनै क्यारी गर्छु, not all of this. So makeup pouch पनि क्यारी गर्दिनँ नर्मली चाहिँ।
सो मेकअप पाउच पनि एकदम इन्ट्रेस्टिङ छ होइन?
या, यो पनि मैले उताबाट ल्याएको, के भन्छ, फिलिपिन्सबाट गिफ्ट दिएको। सो मलाई चाहिँ गिफ्ट नै युटिलाइज गर्न मन लाग्छ। फर्स्ट अफ अल यो डर्माफिक्सको के भन्छ, क्रिम छ, सनस्क्रिन।
सनस्क्रिन?
सबैको एकदमै युजफुल छ कि, किनभने मेरो स्किनलाई एकदमै इम्प्रुभ गरे जस्तो लाग्छ यसले गर्दा। प्लस रेकमेन्डेसनमा पनि एकदमै पाइरहन्छु यो मैले। अनि concealer, this is from Born This Way, Born This Wayको to फेस्डको।
हजुरलाई पहिला चाहिँ होइन मेकअप प्रडक्ट्सहरू युज नगर्दा चाहिँ म यस्तो खालको मेकअप प्रडक्ट युज गर्छु भने कुनै खालको त्यस्तो आइडिया थियो, लाइक यस्तो फाउन्डेसन युज गर्दा चाहिँ राम्रो हुन्छ होला अथवा यस्तो खालको क्रिम युज गर्दा राम्रो हुन्छ होला भनेर?
I had zero idea about makeup, किनभने एक अब गर्नै मन लाग्दैन थियो, अनि कसरी रिसर्च गर्दै बस्छ होइन। But I worked as a vendor manager उता दराजमा, अनि I was in health and beauty category के। I don't know, कस्तो डेस्टिन नै थियो जस्तो लाग्छ।
ओके।
अनि त्यसपछि I learn about makeup, I had to learn about.
है, पहिलेबाट एकदम त्यो प्रेपअप हुँदै आएको के?
त्यही भएर I know ब्रान्ड्सहरू चाहिँ, किनभने अब हेल्थ एन्ड ब्युटी क्याटेगोरीमा चाहिँ कुन चाहिँ मेकअप राम्रो छ त्यही नै राखिन्छ नि त दराजमा पनि। So I had to research all the ब्रान्ड्सहरू, अनि I got to know about त्यसपछि चाहिँ के मेकअप प्रडक्ट्सहरू। तर लाउने कुरामा चाहिँ इन्ट्रेस्ट थिएन।
अहिले चाहिँ कतिको गाह्रो हुन्छ लाइक कुनै मेकअप प्रडक्ट किन्न जाँदाखेरि चाहिँ?
गाह्रो नै हुन्छ। अहिले पनि I ask my फ्रेन्ड्सहरू जसले चाहिँ मेकअप लाउनुहुन्छ अनि मेकअप आर्टिस्टहरू हुन्छ नि, उहाँलाई सोधेरै किन्छु। Shrija, do you know Shrija Shrestha? She's a makeup artist के।
okay.
अनि she help me a lot beauty पेजेन्टको बेला पनि, मिस अर्थमा जानुभन्दा अगाडि पनि she recommended a lot of products for me. अनि उहाँले पनि मेकअप सिकाउनु भएको थियो मलाई। She's a friend of mine as well. So yeah, यो चाहिँ कन्सिलर। अनि मैले टु फेस्डको युज गर्न थालेँ। यो चाहिँ मलाई आर्डनले रेकमेन्ड गरेको, आर्डनबाट रेकमेन्डेसन दिनुभएको। अनि ब्याङ्कक गएको थिएँ म, त्यो बेला मैले किने कि यो टु फेस्डको यो बोथ कन्सिलर र यो foundation. It's funny that I been using only this के। मिस नेपाल जोइन गरेदेखि मैले यही मात्रै युज गरिरहेको थिएँ, किनभने I don't like changing my products पनि, अनि कस्तो युज टु भइसकेपछि you don't want to change पनि। अनि this is एनवाइएक्सको कन्टुर स्टिक, तर म खासै युज गर्दिनँ, तर कहिलेकाहीँ चाहिँ काम लाग्छ। अनि this is गसको किस मी म्याट लिप्स होइन।
अनि
हजुरले अहिले यही युज गरिरहनु भएको छ?
या, यो र अर्को मिक्स गरेर युज गरिरहेको छु।
ओके।
तर यसमा नि फनी स्टोरी छ। This is the first lipstick that I bought miss नेपालको लागि।
ओके।
ठ्याक्क मिस नेपाल जोइन गर्दाखेरि I bought this one because I don't use, कहिले पनि किन्दिनँ नि त म।
यही सेड चाहिँ किन?
I don't, यो चाहिँ कस्तो न्युट्रल लाग्यो क्या मलाई, एकदमै त्यो हाइलाइटेड पनि छैन अनि एकदमै न्युट्रल लागेर मैले यो सेड किने हो।
अह।
अनि मलाई बोक्न नि मलाई अहिले खासै लाउँदिनँ, आज चाहिँ लाएँ, तर मलाई बोकिरहन मन लाग्छ किन it reminds me मेरो इनिसियल डेजहरूको कुराहरू। अनि यो चाहिँ ब्लस हो, यो पनि एकदमै ह्यान्डी छ, कहिलेकाहीँ यत्तिकै नबोकी प्यालेटै नबोक्दाखेरि यो लाउन मिल्छ यस्तो यसरी। यो पनि गिफ्ट हो। I have यो पोर के भन्छ बेनिफिट्सको पोर प्रोफेसनल। यो पनि मेरो पोर्सहरू छ नि त, so it's handy, it's useful for me. अनि मिलानीको स्प्रे छ, मेक it dewy spray छ। I bought it from Pretty Click. अनि this is मिलानीकै लभड सेड, एकदमै पपुलर सेड होला, सबैलाई थाहा छँदैछ होला यो। मिराले रेकमेन्ड गरे हो मलाई यो।
सायद उहाँले पनि यही नै क्यारी गर्नुहुन्छ है।
Yeah, she uses this a lot. अनि मलाई मन परेर मैले कुन सेड लगाएर तैँले भन्दाखेरि she recommended this to me. यो चाहिँ भ्यासलिन हो है, प्राइस ट्याग पनि झिकाएको छैन मैले यो। I use it as a chapstick, I don't use chapstick. अनि मलाई भ्यासलिन नै पहिलादेखि बानी भएर I use this as a chapstick. अनि झन् जाडोमा त काम लागि नै हाल्छ। And this is highlighter. This is also the first highlighter that I bought. गसकै हो यो पनि।
हजुर, मिस नेपालको सबैजना भरिमा चाहिँ कोसँग एकदमै धेरै क्लोज हुनुहुन्छ अहिले?
Close, I'm close to everyone, तर मिरासँग धेरै सँगै हुने भएर मिरासँग क्लोज छु अहिले चाहिँ। अब अनुष्काहरूसँग राम्रो खासै भेट भएको छैन आएदेखि, सो मिरासँगै भेट हुने भएर चाहिँ मिरा, प्रदीप्ता पनि मेरो घर नजिकै बस्छ, so yeah, we are close. यो चाहिँ म्याकको Studio Fix powder, this is my favorite one. अनि अरू चाहिँ त्यही हो, यो मिलानीको Most Wanted lashes, this is also really nice. त्यो भल्युम भन्दा नि यो लेन्थको लागि हो। I use this often. अनि म खासै, मैले भने म खासै प्रोडक्ट्सहरू किन्दिनँ, एउटै प्रोडक्ट सकिन लागेपछि मात्र अर्को किन्छु कि। I don't invest much in makeup. अनि लाइनर, लोटसको लाइनर छ, I don't use this much as well किनभने म लाइनर नै लाउँदिनँ खासै। अनि this is Kylie जेनरको लिपस्टिक। यो चाहिँ मलनदीबाट किनेको मैले, मलनदीको रिटेल थेरापी छ नि, त्यहाँबाट किनेको। And I love this, it's neutral shade मनपर्छ, so I love this. अनि अब दुइटा यो I shadow pencil छ, यो पनि कहिलेकाहीँ चाँडो चाँडो मेकअप गर्नु पऱ्यो भने you don't have the time to put on त्यो ब्रसबाट नि त, अनि so I bring this. अनि अब बाँकी भनेको this one, यो सेड, यो चाहिँ मेरो गिफ्ट हो, मेरो साथीले गिफ्ट दिएको। I don't know कुन चाहिँ ब्रान्डको भनेर, किनभने फेड आउट भइसक्यो, तर गिफ्ट भएर I love this one. अनि यो युएमएफको liquid highlighter, this is also really, I love this. यो पनि मलाई श्रीजा, अघि भनेको थिएँ नि makeup artist, she gave this to me. Makeup सिकाउँदा उहाँले लगाइदिनु हुन्थ्यो अनि I use this a lot. यो चाहिँ आइब्रो पोमेड र ब्रस, यो पनि I bought it from Pretty Click. त्यसपछि फ्यु ब्रसेस, कन्टुर र यो आई स्याडोको यही दुइटा युज गर्छु मोस्टली। एन्ड then Kajal.
काजल चाहिँ अहिले पनि लगाइरहनु भएको छ हजुरले?
या, काजल चाहिँ काम लाग्छ किनभने म लाइनर लाउँदिनँ, सो I स्याडोको इफेक्ट, लाइनरको इफेक्ट दिनलाई काजल नै युज गर्छु। अनि काजल पनि मैले किन होइन, मामुको चोरेर ल्याएको मैले। मामुको, मामुले पाँच छवटा किन्छन् चाहिँ एउटा बोकेर ल्याइदिन्छु म।
हजुरको मदरलाई चाहिँ कतिको मनपर्छ मेकअप एन्ड अल?
हजुर, मदरलाई?
हजुरको मदरलाई चाहिँ कतिको मनपर्छ? हजुर।
Mother makeup, she does not do makeup at all, तर I feel that she would want to learn. त्यो पहिलादेखि म चाहिँ बरु एकदमै सिम्पल अनि केही नलाएर जाने, तर मामु चाहिँ एकदमै टक्क परेर जानुपर्ने होइन। अनि पहिला पहिला initially when she joined office, job गर्दाखेरि she used to wear this टिका के, लामो पहिला पाउँथ्यो नि एउटा कलरफुल डिब्बावाला टिका छ, अनि त्यसबाट टिका लाएर जानुपर्ने टक्क पारेर, अनि ड्रेस पनि टक्क आइरन्ड होइन। So maybe if she was young, she would have that interest के मेकअपमा। या,
सो उहाँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि हुनुहुन्थेन मिस नेपालमा चाहिँ?
कति भन्छन्छ मलाई, if I were your age होइन, मेबी म त जित्थेँ होला भन्छ कि।
वाउ।
भनेपछि ultimate Inspiration चाहिँ घरबाटै नै आउँछ।
She was interested. Yeah. She was really interested पनि। पहिला अब मिस नेपाल कन्सेप्ट थिएन त्यो बेला, त्यो जमानामा, तर अहिले चाहिँ भन्छन्छ कि म मिस नेपाल त्यो बेला भएको भए I would have nailed it भनेर।
ओके, यो सबै प्रडक्टहरूमा हजुरको सबैभन्दा फेभरेट चाहिँ कुन हो?
फेभरेट?
Any two.
Favourite कि चाहिने एसेन्सियल कि के?
लाइक होइन, एसेन्सियल भन्दा पनि लाइक फेभरेटमै जाऊँ पहिला।
फेभरेटमा I like this shades है। मेरो सेड्स एकदमै मनपर्छ, एकदमै प्यारो छ मेरो लागि सेड्स है। अनि I also like favourite, अहिले चाहिँ यो पनि मेरो फेभरेट भएको छ। So yeah,
okay, भनेपछि अब यो दुईटा बाहेक चाहिँ एकदम एसेन्सियल चाहिँ कुन छ?
essential,
Any two.
First of all त मेरो स्कुटरको साँचो है, एकदमै एसेन्सियल। अनि फोन, या फोन, अब पर्स, अब कल गरेर कसैलाई पैसा माग्यो भने भइहाल्यो होइन, तर या फोन र यो किज
ओके, भनेपछि पर्स चाहिँ नभए पनि हुन्छ। वेल, हजुरको ब्यागमा चाहिँ होइन, अब कुनै दुईटा यस्तो चिज जुन चाहिँ भए पनि हुन्छ, नभए पनि हुन्छ।
नभए पनि हुन्छ। Makeup pouch, because I don't wear much makeup, यो चाहिँ नभए पनि हुन्छ। अर्को दुइटा होइन, दुइटा पर्फ्युम, या यो दुइटा नभए।
ओके, भनेपछि यति दुईटामा चाहिँ हजुरलाई कुनै एउटा चिज चाहिँ सेल गर्नु पऱ्यो अरे होइन, भनेपछि कुन चाहिँ गर्न चाहनुहुन्छ?
सेल पर्फ्युम डेफिनेटली। मेकअपमा त कति धेरै सामान छ, सो
त्यो मेकअपको चाहिँ पुरै क्यालकुलेट गर्ने चाहिँ क्यालकुलेटरै थिचेर बस्नुपर्छ क्यास निकाल्नको लागि।
त्यही भएर पर्फ्युम, या पर्फ्युम।
ओके, अब यो पर्फ्युम चाहिँ हजुरलाई सेल गर्नु पऱ्यो होइन हाम्रो दर्शकहरूलाई भने कसरी चाहिँ गर्नुहुन्छ एकदम प्रपर एडभर्टिजमेन्टले?
प्रपरली म आफै लगाउँछु अनि छेउमा बस्छु अनि do you like?
That's a good concept.
Yeah, so
अनि त्यसपछि पर्फ्युम लगाएर बस्ने अनि उताको मान्छेले चाहिँ
त्यसपछि अब सोध्छ नि त कतिजनाले, के लगाइरहेको छ, कस्तो मिठो बास्ना आइरहेछ भनेर।
यसो साइडबाट पर्फ्युम निकालेर।
This is it.
Okay, भनेपछि हामीले ब्यागको सबै सामान हेरिसक्यौँ होइन अलरेडी।
कति धेरै है।
एक्ज्याक्टली, अलरेडी यो ब्यागमा यति धेरै सामान छ होइन, अब फिजिकल्ली पोसिबल त छैन, बट if ब्यागमा चाहिँ हजुरले तिनजना मान्छेलाई चाहिँ राख्नु पऱ्यो भने चाहिँ को को हुनुहुन्छ होला, except your parents?
या छैन। Except my parents. Except my parents चाहिँ I can take the name of my sister होला होइन, My sister, because ऊ चाहिँ मेरो रक नै हो भनौँ न।
Yes.
She's always there for me. बच्चादेखि सबभन्दा राम्रो चिन्ने नै मलाई मेरो बहिनीले हो, so I cannot live without her होइन।
अनि बेला बेलामा झगडा पनि गर्न पाइन्छ।
झगडा पनि गर्न पाइन्छ होइन, पिट्न पाइन्छ, कसैलाई पिट्न पाउँदैन नि त। अनि सो my sister, अनि मेरो एकदमै मिल्ने साथी छ अनिता भन्ने। She has helped me a lot miss नेपालको बेला। अनि आज उसको बर्थडे पनि हो, by the way.
Wow, happy birthday!
So yeah, she's helped me a lot. अनि मेरो सोसियल मिडिया ह्यान्डल गरिदिनेदेखि लिएर मेरो लागि क्वेसन्सहरू प्रिपेयर गरिदिने, अनि इभन यङ रुट्सको टिममा पनि सिज इन्भल्भ के। सिज यो के डेन्टिस्टको स्टुडेन्ट होइन, अहिले त पास आउट पनि भइसक्यो, तर still she had so much time for me के, उसले म्यानेज गरिदिन्थ्यो। So yeah, I could not live without her and I could not do this pageant without her.
So okay, हामी फाइनली चाहिँ एन्डतिर आइपुगिसकेका छौँ होइन। I don't know दर्शकहरूलाई आजको एपिसोड कस्तो लाग्यो, बट मलाई चाहिँ एकदमै खुसी लागिरहेछ because I have met someone like me के, लाइक सबै चिज चाहिँ एकदम अन पोइन्ट मिलिरहेछ होइन।
Yeah, me too. Yeah. I'm so happy. Yeah, true.
It's like so amazing क्या, आज टाइम गएकै थाहा भएन, यति आवर्स हामीले स्पेन्ड गर्यो सँगै होइन।
Me too, me too.
Thank you so much for coming into this show.
Thank you so much for having me. Yeah.
अब लास्टमा के भन्न चाहनुहुन्छ हजुरको फ्यान्सहरूलाई अथवा भन जसले पनि हेरिरहनु भएको छ?
Your fans. So I would like to say that life ma, you go through so many changes, I know. Things that you don't expect happens, but the most important thing that I learned is to know yourself. If you know your intentions, if you know yourself, and you know that your loved ones are always there for you. So please do not give up and keep on working hard. Yeah.
Okay, hoping to see you soon then. Thank you so much.
Thank you so much.
Well, I hope you like this episode. म फेरि पनि यस्तै एपिसोड र यस्तै स्पेसल गेस्टहरूसँग आउने नै छु। So keep watching NEP TV Network.